विवाह गरेको भोलिपल्टै अस्ताए तिलक, 24 घण्टा नपुग्दै पुछियो प्रमिलाको सिउँदो। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ नारायणी अनलाइन टिभीमा। आजको श्रृङ्खलामा पनि हामी ताजा अपडेटका साथमा उपस्थित भइसकेका छौँ। मकवानपुरको थाहा नगरपालिका 8 ऐसलु खर्कका 25 वर्षीय तिलक कुमार थिङ र कैलाश 5 गोगनेकी 25 वर्षकी प्रमिला गोलेको गत शुक्रबार अर्थात् भदौ 28 गते विवाह भएको थियो। तर विवाह भएको भोलिपल्ट नै तिलक अस्ताएका छन्। 24 घण्टा नपुग्दै प्रमिलाको सिउँदो पुछिएको छ। यो सम्बन्धी ताजा अपडेट लिएर उपस्थित भएका छौँ। मकवानपुरको थाहा नगरपालिका 8 ऐसेलु खर्कका 25 वर्षीय तिलक कुमार थिङ र कैलाश 5 गोगनेकी 25 वर्षकी प्रमिला गोलेको गत शुक्रबार अर्थात् भदौ 28 गते करिब 3 वर्ष लामो प्रेम सम्बन्धपछि विवाह गरेका उनीहरूले विवाह गरेर 24 घण्टा पनि सँगै बिताउन पाएनन्। डिप्रेसनको बिरामी रहेका तिलकको विवाहको भोलिपल्टै मृत्यु भयो। प्रमिलाको रङ्गिएको सिउँदो एक दिन पनि रहेन। प्रमिला र तिलक बीच 3 वर्षदेखि प्रेम सम्बन्ध थियो। प्रमिलाको गाउँमा देवाली पूजामा जाँदा तिलकले उनलाई मन पराएका थिए। सोही बेलामा दुईजनाले एकअर्काको मोबाइल नम्बर साटासाट गरे। फोनमा कुरा हुन्थ्यो, कहिलेकाहीँ उनीहरूको भेट पनि हुन्थ्यो। लामो समय प्रेम सम्बन्धमा रहेका उनीहरूले विवाह बन्धनमा कसिने सुरसार गरे। प्रमिलाको परिवारमा सबैजनालाई यी दुईको प्रेमको बारेमा थाहा थियो। दुईजनाको छिट्टै विवाह गरिदिने प्रमिलाको परिवारले सोचेका थिए। तर शुक्रबार उनीहरूले सुटुक्क विवाह गरे। तिलकले प्रमिलालाई आफ्नो घरमा लगे। घरमा तिलकका दाजु, भाउजू, काका काकीहरूले बुहारी भित्र्याउने तयारी गरे। सेता अक्षता र प्रमिलाको लागि रातो सिन्दुर तयार पारे। साँझको 5 बजेतिरको समयमा तिलकले प्रमिलालाई आफ्नो घरमा भित्र्याएका थिए। तामाङ परम्परा अनुसार प्रमिलालाई दिनेशको घरमा ल्याएपछि विवाह गरियो। सबैले रातको खाना खाएर सुते। विवाहको पहिलो रात प्रमिला अत्यासिएकी थिइन्। पराई घर कस्तो होला भन्ने डर मनमा थियो। उनी भन्छन्, कसो कसो डर लाग्दो रहेछ, बुबा आमा छोडेर आएकी, मलाई त्यो रात राम्ररी निन्द्रा लागेन। उहाँ तिलक पनि निन्द्रा लागेन भन्दै यताउति गरिरहनु भएको थियो। मलाई जस्तै डर लागेर होला भन्ने सोचेँ, अरू त मलाई केही थाहै भएन। विवाहको भोलिपल्ट अर्थात् शनिबार बिहान 4 बजेतिरको समयतिर तिलकका हातहरू काम्न थाले। श्वास फेर्न गाह्रो भयो। प्रमिलाले पानी खुवाइन्। एकैछिनमा ठिक होला नि भन्ने लाग्यो उनलाई। उज्यालो भयो। घरका सबैजना उठे। बिहानको खाना बन्यो। सबै मिलेर खाना खाए। तिलकले पनि परिवारसँगै थोरै खाना खाए। त्यति बेलासम्म पनि तिलकलाई सन्चो भएको थिएन, तर पनि बेला बेलामा परिवार र प्रमिलासँग बोलिरहेकै थिए। तिलकका पारिवारिक स्रोतका अनुसार उनलाई केही महिनादेखि डिप्रेसन थियो। सोही कारण टाउको दुख्ने, निन्द्रा नलाग्ने जस्ता समस्या हुँदै आएको थियो। त्यस्तै भएको होला भन्ने लागेर परिवारले उनलाई अस्पताल लाने बारेमा सोध्दै सोचेनन्। शनिबार दिउँसो यस्तै 12 बजेतिरको समयमा तिलकको मृत्यु भयो। हातगोडा लगलग कमाएर भुइँमा ढलेका तिलक कहिल्यै नउठ्ने गरी लडे। बाँचुन्जेल माया गरेर राख्ने कसम खाएर ल्याएका प्रमिलालाई 24 घण्टा पनि साथ दिन पाएनन्। प्रेसरको कारण उनको मृत्यु भएको डाक्टरले बताएको उनकी दिदी नाता पर्ने सुनसानी थिङले बताइन्। उनका अनुसार सानै उमेरबाट विभिन्न कष्ट झेल्दै आएका तिलक मानसिक तनावमा थिए। तिलक 3 वर्षको हुँदा उनको बुवा प्रताप सिंह थिङको मृत्यु भयो। उनकी आमा माइती माया थिङले पनि अर्को विवाह गरिन्। तिलकभन्दा 3 वर्ष जेठो दाई छन्। आमा माइती मायाले पनि गत असारमा अर्कैसँग विवाह गरेकी थिइन्। आमा नभएपछि घर धान्न सकसमा परेका तिलक विगत 2 महिनादेखि नै प्रेसरको समेत रोगी बनेका थिए। आमा हुन्जेल केही व्यवहार नगरेका तिलकलाई एक्कासी सबै व्यवहार आइपर्यो। उनका दाजुलाई सुधार गृहमा राखिएको थियो। भाउजू पालङमै बस्थिन्। घरमा पसल थियो। पसल र घर व्यवहार खेतीले गर्दा तिलकलाई गाह्रो थियो, उनकी दिदी सुनसानीले भनिन्। यता प्रमिलाका परिवारले बुधबार माइती लगे। विवाह गरेको घरमा ज्वाइँको मृत्यु भएपछि अब माइतीमै राख्ने सल्लाह भएको प्रमिला बताउँछिन्। जसको भएको त्यो घर गएको थिएँ, उहाँ नै हुनुहुन्न, प्रमिलाले भक्कानिँदै भनिन्। न सासू ससुरा हुनुहुन्छ, अब केही नभएको घरमा म एक्लै कसरी बसौँ, झन् उहाँको याद आउँछ मात्रै। उता प्रमिलाकी जेठानी अर्थात् तिलककी भाउजू तिलकको मृत्यु र प्रमिला घर नफर्किने खबरले बेहोस अवस्थामै छिन्। घर नजिकै रहेको स्वास्थ्य संस्थामा उनको उपचार भइरहेको पारिवारिक स्रोतले बताउँछ। दर्शकवृन्द, यो त थियो निकै दर्दनाक कथा, जहाँ विवाह गरेको भोलिपल्टै तिलक चाहिँ अस्ताउन पुगे। 24 घण्टा नपुग्दै प्रमिलाको सिउँदो पुसिएको थियो। उनीहरू लामो समयसम्म प्रेम सम्बन्धपछि वैवाहिक बन्धनमा बाँधिएका थिए। विवाह बन्धनमा बाँधिएको 24 घण्टा नपुग्दै प्रमिला विधवा बन्न पुगिन् भने तिलक चाहिँ अस्ताए। यो निकै दुखद र दर्दनाक घटनालाई तपाईहरूमाझ प्रस्तुत गरिसकेका छौँ। फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। मकवानपुरको थाहा नगरपालिका 8 ऐसेलु खर्कका 25 वर्षीय तिलक कुमार थिङ र कैलाश 5 गोगनेकी 25 वर्षकी प्रमिला गोलेको गत शुक्रबार अर्थात् भदौ 28 गते करिब 3 वर्ष लामो प्रेम सम्बन्धपछि विवाह गरेका उनीहरूले विवाह गरेर 24 घण्टा पनि सँगै बिताउन पाएनन्। डिप्रेसनको बिरामी रहेका तिलकको विवाहको भोलिपल्टै मृत्यु भयो। प्रमिलाको रङ्गिएको सिउँदो एक दिन पनि रहेन। प्रमिला र तिलक बीच 3 वर्षदेखि प्रेम सम्बन्ध थियो। प्रमिलाको गाउँमा दिवाली पूजामा जाँदा तिलकले उनलाई मन पराएका थिए। सोही बेलामा दुईजनाले एकअर्काको मोबाइल नम्बर साटासाट गरे। फोनमा कुरा हुन्थ्यो, कहिलेकाहीँ उनीहरूको भेट पनि हुन्थ्यो। लामो समय प्रेम सम्बन्धमा रहेका उनीहरूले विवाह बन्धनमा कसिने सुरसार गरे। प्रमिलाको परिवारमा सबैजनालाई यी दुईको प्रेमको बारेमा थाहा थियो। दुईजनाको छिट्टै विवाह गरिदिने प्रमिलाको परिवारले सोचेका थिए। तर शुक्रबार उनीहरूले सुटुक्क विवाह गरे। तिलकले प्रमिलालाई आफ्नो घरमा लगे। घरमा तिलकका दाजु, भाउजू, काका काकीहरूले बुहारी भित्र्याउने तयारी गरे। सेता अक्षता र प्रमिलाको लागि रातो सिन्दुर तयार पारे। साँझको 5 बजेतिरको समयमा तिलकले प्रमिलालाई आफ्नो घरमा भित्र्याएका थिए। तामाङ परम्परा अनुसार प्रमिलालाई दिनेशको घरमा ल्याएपछि विवाह गरियो। सबैले रातको खाना खाएर सुते। विवाहको पहिलो रात प्रमिला अत्यासिएकी थिइन्। पराई घर कस्तो होला भन्ने डर मनमा थियो। उनी भन्छन्, कसो कसो डर लाग्दो रहेछ। बुबा आमा छोडेर आए कि मलाई त्यो रात राम्ररी निन्द्रा लागेन। उहाँ तिलक पनि निन्द्रा लागेन भन्दै यताउति गरिरहनु भएको थियो। मलाई जस्तै डर लागेर होला भन्ने सोचेँ, अरू त मलाई केही थाहै भएन। विवाहको भोलिपल्ट अर्थात् शनिबार बिहान 4 बजेतिरको समयतिर तिलकका हातहरू काम्न थाले। श्वास फेर्न गाह्रो भयो। प्रमिलाले पानी खुवाइन्। एकैछिनमा ठिक होला नि भन्ने लाग्यो उनलाई। उज्यालो भयो। घरका सबैजना उठे। बिहानको खाना बन्यो। सबै मिलेर खाना खाए। तिलकले पनि परिवारसँगै थोरै खाना खाए। त्यति बेलासम्म पनि तिलकलाई सन्चो भएको थिएन, तर पनि बेला बेलामा परिवार र प्रमिलासँग बोलिरहेकै थिए। तिलकका पारिवारिक स्रोतका अनुसार उनलाई केही महिनादेखि डिप्रेसन थियो। सोही कारण टाउको दुख्ने, निन्द्रा नलाग्ने जस्ता समस्या हुँदै आएको थियो। त्यस्तै भएको होला भन्ने लागेर परिवारले उनलाई अस्पताल लाने बारेमा सोध्दै सोचेनन्। शनिबार दिउँसो यस्तै 12 बजेतिरको समयमा तिलकको मृत्यु भयो। हातगोडा लगलग कमाएर भुइँमा ढलेका तिलक कहिल्यै नउठ्ने गरी लडे। बाँचुन्जेल माया गरेर राख्ने कसम खाएर ल्याएका प्रमिलालाई 24 घण्टा पनि साथ दिन पाएनन्। प्रेसरको कारण उनको मृत्यु भएको डाक्टरले बताएको उनकी दिदी नाता पर्ने सुनसानी थिङले बताइन्। उनका अनुसार सानै उमेरबाट विभिन्न कष्ट झेल्दै आएका तिलक मानसिक तनावमा थिए। तिलक 3 वर्षको हुँदा उनको बुवा प्रताप सिंह थिङको मृत्यु भयो। उनकी आमा माइती माया थिङले पनि अर्को विवाह गरिन्। तिलकभन्दा 3 वर्ष जेठो दाई छन्। आमा माइती मायाले पनि गत असारमा अर्कैसँग विवाह गरेकी थिइन्। आमा नभएपछि घर धान्न सकसमा परेका तिलक विगत 2 महिनादेखि नै प्रेसरको समेत रोगी बनेका थिए। आमा हुन्जेल केही व्यवहार नगरेका तिलकलाई एक्कासी सबै व्यवहार आइपर्यो। उनका दाजुलाई सुधार गृहमा राखिएको थियो। भाउजू पालङमै बस्थिन्। घरमा पसल थियो। पसल र घर व्यवहार खेतीले गर्दा तिलकलाई गाह्रो थियो, उनकी दिदी सुनसानीले भनिन्। यता प्रमिलाका परिवारले बुधबार माइती लगे। विवाह गरेको घरमा ज्वाइँको मृत्यु भएपछि अब माइतीमै राख्ने सल्लाह भएको प्रमिला बताउँछिन्।